हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome, फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो च्यानलमा। अनि सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज पनि छुट्टी भएर म र एकजना भाइ चाहिँ यतातिर डुल्न जाऊँ भनेर, भिडियो बनाउँदै जाऊँ भनेर जाँदैछौँ। अब 1-2 घन्टा लाग्छ रात पर्नुलाई। हुन त 7 बज्न लागेको छ र पनि रात परेको छैन 7, त्यही भएर हामी चाहिँ भिडियो बनाउँदै जाऊँ भनेर उतातिर जाँदैछौँ। हाम्रो यहाँनिर चाहिँ यत्तिकै नाउहरू छ, नाउ के के भन्छ हौ भाइहरूलाई, डुङ्गाहरू छ। हामी चाहिँ जाँदैछौँ
अनि जहाज।
घुम्दै घुम्दै घुम्दै, यसो अलिक फ्रेस हौँ, दिनभरिको थकानलाई अलिक एक्सर्साइज पनि हुन्छ भनेर। तिमी चाहिँ ल कुदी पनि हालेको, एक्सर्साइज गर्दैछ भाइले चाहिँ, म चाहिँ गलेको छु, बिस्तारै हिँड्दै जाऊँ न भनेर त फ्रेस हुनुलाई। अब 1-2 घन्टा 2 घन्टा जति त रात पर्दैन, त्यही भएर अलिक पछि पछि चाहिँ रात पर्छ अरे। अनि त्यही भएर हामी चाहिँ अहिले रातमा अब एक महिना 2 महिनासम्म चाहिँ यत्तिकै हुन्छ अरे र हामी चाहिँ सदुपयोग गरौँ न भन्दै जाँदैछौँ। Let's चाहिँ हेरौँ कहाँ कहाँ पुग्छौँ, म देखाउँछु नि है। हामी चाहिँ अस्ति चाहिँ उता उता गएको थियौँ समुद्रतिर, आज चाहिँ समुद्रतिर नजाने, यता गाउँ साइड जाऊँ, खेतीपातीतिर जाउँ भनेर जाँदैछौँ। Let's see, हेर्दै गर्नु होला, स्टे ट्युन। ए यहाँ चाहिँ पहाड छ, हामी चाहिँ उता छ हाम्रो कम्पनी, यहाँ रोडमा छौँ। यहाँदेखि चाहिँ हाम्रो चाहिँ बस चढ्नुलाई यता जानुपर्छ। यहाँ चाहिँ पहाड छ। Let's see हामी कता कता पुग्छौँ।
पहाडको छुकु छुकेर
छुट्यो हजुर रोक्दैन रोकी। तिम्रो बारेमा मैले भनेकै छुइनँ त, ल भन त तिम्रो बारेमा, तिम्रो बारेमा भन न,
हजुर दाइ, मेरो बारेमा मैले के भन्ने?
तिम्रो बारेमा भन, तिम्रो नाम कहाँबाट हो, के हो, कहिले पछि।
ए होइन, पछि पछि भनौँ न अहिले।
ल उसको नाम चाहिँ मै भनिदिन्छु, मनोज होइन?
सरोज।
ए सरोज, अनि मनोज छ तर आइडीमा होइन? कि सरोज?
होइन, सरोज दाइ।
ए सरोज हो, सरोज मगर हो। अनि कुन ठाउँ पो तिम्रो बिर्स्यो?
रोल्पा।
रोल्पाबाट हो। म कहाँदेखि कहाँदेखि यहाँ भेट भएको, हामी एउटै कम्पनीमा हो काम गर्ने चाहिँ, तर डिपा चाहिँ फाल्टै। कस्तो राम्रो फुल फुलेको भाइ, यहाँ हेर न दामी फुल।
पल्टे हो। ओहो हो नि दाइ।
यहाँ चाहिँ अस्ति चाहिँ झन् कस्तो दामी, यहाँ बाटैभरि फुलै फुल थियो, अहिले चाहिँ उयो भयो यहाँनिर। वाउ, कुन फुल हो यस्तो राम्रो? शिरीष हो कि क्या हो? ए यस्तो राम्रो फुल फुलिरहेको छ,
पनि
कस्तो मिठो बास्ना पनि आएको।
र
सुँघ त, कस्तो मजाले फुल फुलेछ यहाँ।
कति मिठो सुवास।
हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँनिर चाहिँ हामी चाहिँ बस पर्खिनुपर्छ है, रोडै रोड छ, यता पनि जान्छ, यता सर्टकट जान्छ, तर यता घुमाउँदै लान्छ हामीलाई चाहिँ, यताबाट आउँछ। अनि यहाँनिर जताततै रोडै रोड छ। अब हामी चाहिँ उतातिर जाने, जताततै बाटो काट्न पनि मिल्दैन। यहाँ त बत्तीहरू छ, पिलिक पिलिक बत्तीहरू हुन्छ।
सिनोडुम।
यहाँ चाहिँ गाडी चाहिँ 2-2 घन्टामा आउँछ गाडी, तर मान्छे नै हुँदैन, विकट पर्छ यो चाहिँ। त्यही भएर हामी कता जाने साँच्ची? उता जाऊँ भनेको मैले चाहिँ, उता गाउँ साइड जाउँ भनेको।
गाउँ जाने भन्नुहुन्छ, पटारी जान्छ।
यहाँनिर धान खेती, यहाँ त मिसिनले धान रोप्छन्, त्यता त कहाँ गाउँ छ त नि, त्यो त खेतीपाती मात्र हुन्छ।
त्यो जाने
उतातिर जाउँ न, उतातिर जाने।
जाने त हो।
यहाँ चाहिँ धान खेती पनि अब मिसिनले गर्छ, मान्छेहरू चाहिँ धेरै चाहिँदैन रहेछ।
के चाहिँ पारे मान्छे झुन्डिएको के अरे
मान्छे झुन्डेको होइन, त्यो ठाउँ जाउँ भनेको। धानै धान हुन्छ यहाँ त, घरहरू छैन एउटै। हाम्रो कम्पनी छ त्यहाँदेखि छैन घर कसैको। यो ठाउँलाई चाहिँ के पो भन्छ? छोराक, छोराक्दो भन्दो रहेछ होइन, सकमुन छोराक भन्दो रहेछ।
छोराको हो खै।
गीत गाउँदै जाऊँ न, गाउ न।
के गीत गाउने अब? गाउँ भन्दाखेरि आउँदैन, आफ्नै हिसाबले आउँछ।
कुन गीत गाऊँ भने उसले चाहिँ राम्रो गीत गाउँदो रहेछ, अन्त गाउन जुन भने न्याउरी बनेमा ल।
टाइम पास।
मेरा
आँखैले बोल
मायालु मनैले बोले कसले पो बुझ्छ र, न्याउली बनैमा हितैको मायालाई राख्यो मनैमा, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
त
गाडीले पिचिक्क पार हुने छैन। यहाँनिर चाहिँ हेर न, यस्तो कति बाख्राले खान्थ्यो होला यो घाँस। बाख्राले खाने त्यो हुन्छ नि, के भन्छ यस्तोतिर तिमीहरूकोतिर यस्तो?
के लहरा?
देब्रेको लहरा जस्तै लाग्छ मलाई त यो।
खान्थ्यो होला।
बाख्राले खाने देब्रेको लहरा जस्तै छ।
यहाँ बाख्रै पाल्दैन पहिलो कुरा।
अन्त है, बाख्रै देखिँदैन त।
बाख्रै देखिँदैन मलाई चाहिँ।
यहाँनिर चाहिँ हेर न, ऊ बकुल्लाले माछा खाएको होला।
बकुल्लाहरू ए, खोइ के हो?
होइन त। उडो।
माछा हुन्छ र खेतमा पनि फटेङ्ग्रा खाइरह होला, फटेङ्ग्रा किरा काटीहरू।
होला। यहाँ हेर न, यस्तो जङ्गल छ नि, यस्तो जङ्गलै जङ्गल जस्तो छ। हामी चाहिँ खै उता गाउँतिर जाऊँ भनेको, गाडीमा जाँदा देखिन्छ र। गाडीमा जाँदाखेरि त्यहाँ एउटा गाउँ देखिन्छ, अनि त्यो चाहिँ हेरौँ न कस्तो छ भनेर जाऊँ भनेको। यतातिर त उता समुद्र पनि कति जानु जानु त मजा आउँछ, अब के गइराख्नु त्यहीँ भनेर यता एक नयाँ नयाँ ठाउँ चाहिँ जाउँ न भनेर जाँदैछौँ। अनि अहिले चाहिँ हेर न, यत्तिको मोबाइलको खोलै खोल्छ त, कसले फ्याँकेछ यहाँ सुरेगीहरू?
त्यो पनि मोबाइलको।
मोबाइलको फोहोरहरू फ्यालेछन् बाटो बाटोमा। उतातिर आइपुग्यौँ। यो खोइ के हो, के बनाउने हो?
नेपालीले पनि गरेको नि।
अनि हामीले अघि बाख्रा यता त हुँदैन भन्दै थियौँ, यी बाख्रा चरिरहेछ यहाँ। बाख्रा हुँदैन भन्यो तर बाख्रा हुँदो रहेछ। यहाँ यो त उयो होला, फर्म होला। जाउँ, जसको पायो त्यसको भिडियो गर्नु पनि मिल्दैन यता त। मेरो आउटफिट चाहिँ यस्तो छ है गाइज। जाउँ। त्यहाँ गाउँ छ, त्यो गाउँतिर जाउँ भनेको। हेर्दै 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 धान चाहिँ पुरा धान खेती क्या। यहाँ चाहिँ जस जे पनि आफै उत्पादन गर्ने क्या है। प्याज भनौँ, प्याज खेती हुन्छ, लसुन खेती, ए स्ट्रबेरी, धान खेती सबै बाहिरबाट ल्याउँदैन, सबै बरु बेच्छ। त्यही भएर डेभलप भएको जस्तो लाग्छ मलाई चाहिँ। पहिला आजभन्दा कति वर्ष अगाडि नेपालले पनि सहयोग गरेको अरे यो देशलाई, भनेपछि कति डेभलप। यहाँको जनताहरू चाहिँ सबै काम गर्छन् क्या, बुढाबुढीहरू 70-80 वर्षको बुढाबुढी पनि हामीसँग काम गर्छन्। त्यही भएर होला सबै। अब हाम्रोतिर चाहिँ 50 वर्ष पुगेपछि ए म त बुढा भएँ भन्दै बस्छन्। अब त्यही हो, अब खानुको कुरा, खानेकुराहरू पनि यहाँ चाहिँ हेल्दी हेल्दी खान्छन्, उमालेर खान्छन्, तेलहरू खाँदैनन्, मसला खाँदैनन्, अनि हेल्दी हेल्दी कुराहरू खान्छन्, अनि काम गर्छन्, एक्सर्साइज हुन्छ, त्यही भएर धेरै वर्ष बाँच्छन् पनि। अनि अनुहारहरू स्किनहरू कस्तो क्लियर क्लियर हुन्छ। कति त अब मेकअप पनि गर्छन्, छोरा मान्छेले पनि मेकअप गर्छन्, छोरा मान्छे प्रायः गर्छन्, बुढो बुढो मान्छेहरूले पनि मेकअप गर्छन्। यहाँ के फलेको भाइ? स्याउ हो?
स्याउ।
ओ my God, चोर्नु मिल्दैन। स्याउ फलेको रहेछ गाइज, स्याउ फलेको। कुकुर पो भुक्यो त हौ।
कुकुरले खुङ्ला है फेरि।
ओ my God, स्याउ फलेको पनि देखियो। अलिक नजिकबाट खिच्दा केही हुँदैन होला है। यहाँ चाहिँ स्याउ फलेको रहेछ। ओ भर्खर फल्दो रहेछ। अँ, यो स्याउ खेती जे पनि फल्ने क्या यो कोरियामा चाहिँ। ए कहाँ छ हौ फल? खै फलै देखेर, ए यहाँ छ। जे पनि फल्ने त्यहाँ। हाम्रोमा साथीहरूले आलु कुचुक्क परेको रोपेको थियो अस्ति भर्खर, हुँदैन हौ यतिखेर त भनेको, भरे फलिरहेछ। आरु फलेको रहेछ यहाँ।
आरू पनि यस्तो उयो गरेको हेर न, त्यो किराले चराहरूले खान्छ भनेर होला यत्रो यत्रो लेप्पोको पारेर राखेको है। एउटा एउटा घर छ। यी खोर्सानी, ओ my God, हेर न खोर्सानी कति धेरै, बदाम पनि। खोर्सानी फलिरहेको छ खोर्सानी। अँ, बदामको बोट पनि छ हेर न, जे पनि फल्ने क्या त्यो पहाडको नजिक। यहाँनिर फुल, ए यस्तो फुल त हाम्रोतिर पनि हुन्छ नि। जे चिज पनि फल्ने त्यहाँ साथीहरूले। त्यही त नपत्याउँदा आलु यस्तो कुचुक्क परेको, सुकेको सुकेको, अस्ति भर्खर रोपेको, बर्खामा फल्दैन हौ भन्दै भनेको, कस्तो मजाले फली। मैले फुलेको आलु फुलेको देखेको थिएँ, तर माथि नै फलेको यत्रो यत्रो देखेको थिइनँ, त्यहाँ फलिरहेछ। धनियाँहरू त्यत्तिकै लतरपतर छरेको, यत्तिकै खाएर सकिन लाग्यो, त्यस्तो फल्छ यहाँनिर। हेर्दा माटो पनि त्यो पहाडको जस्तो जखरक्क परेको छ र पनि दामी दामी फलिरहेछ। अनि काँक्राहरू ए त्यो अरू अरूले रोपेको छन्, धेरै फलिरहेछ। नपत्याउँदा म छक्कै परेँ, यहाँ चाहिँ जे पनि फल्ने क्या, त्यही चाहिँ अचम्मै। मलहरू पनि लाउँछन्, त्यही भएर होला मल चाहिँ धेरै प्रयोग गर्छन्। यहाँ चाहिँ यस्तो छ है गाउँ। सौल के भनेको सौल, यता चाहिँ सौल जान्छ भनेको, यता सौल यता हेचाङ, त्यही देखाइरहेको छ त सौल हेचाङ। पुरै धान खेती धान खेती धान खेती धान खेती छ। थाङजिन चाहिँ यताबाट जान्छ भनेको छोराक्दो, छोराक्दो भनेको चाहिँ यो ठाउँ।
सकमुन सौल।
हामी यता गाउँतिर जाँदैछौँ।
त्यो फुल पनि कस्तो रोप्नु लगाएको थियो।
यो फुल हो?
फुल ए
मरेको जस्तो छ त भाइ यो।
मरेकै हो।
तर कस्तो
फुल होइन त यो धोपीसल्ला।
धुपी। यो चाहिँ के को लागि रोपेको होला है?
यो सोको लागि, फुल्दैन यस्तै हो।
सोको लागि मात्र रोपेको, यस्तरी खेती गरेको जस्तो क्या रोपिरहेछ। हामी चाहिँ यता गाउँतिर आयौँ, उताबाट आएको हामी, उताबाट आएको। आज म सबै गाउँ डुल्दैछु। गमला पनि हेर न कुन डिजाइनको, कुन डिजाइनको गमला।
कास यो गमला झिकेर रोप्ने हो, यो नरोपेको।
ए
कि त मुनि उरेछ।
उहाँ के फलेको हेर न, यत्तिकै पाकेको हेर न, के हो त्यो पाकेको? उहाँ के पाकेको छ यत्तिकै?
त्यो आरू जस्तो छ त्यो।
रातै पाकिरहेछ।
स्याउ नछिपेर उरेको हो क्या, बिग्रेको हो क्या?
खोइ होइन होला, आरू नै रहेछ, रातो रातो हेर त त्यहाँ।
अनि फेरि उता पाच्छ।
यहाँनिर चाहिँ के को फुल फेरि यसरी फुलिरहेछ। अब हामी चाहिँ फर्किन लागेको, रात पनि पर्यो। हामी हिँडेको त कति भयो हौ टाइम?
हामी रेडी आएको।
यताबाट जाने हो र? यताबाट पुगिँदैन होला, कहाँ भरे बेपत्ता भयो भने। धानबारी धानबारी हामी आएको त ऊ त यताबाट आएको हो, त्यो गाडी कुद्दै गरेको तिरबाट आएको। यताबाट आएको, यो त उता डाँडादेखि आएको। अब कति टाइम लाग्छ जाँदाखेरि। यसो यहाँ त धानमा पानी पनि सुकेछ।
भाइ, मेरो यहाँ भिडियो गरिदेऊ त, आऊ त। होइन।
If we tried it, we can make it. But don't we ever